आफूले त म महिनाको 20 मान कमान 30 मान ऋणै हुन्छ साथीभाइहरू। यहाँ भयो मासला पैसा मार हटाउँ त।
Didn't even get to cross.
All right guys, welcome back to my new vlog. साथीभाइहरू के छ, सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै ठिकठाक छु होइन। म चाहिँ अब हल्का सपिङ हान्न आइरहेँ, किनकि अब भन्नु सोह्र सोह्र नेपाल जाँदैछु नि त बिस्तारै। अब धेरै पनि छैन, चार हुन्छ 8-9 हप्ता कति छ। अब त्यही हो, 60-65 दिनको अझै म नेपाल जान, अब म चाहिँ नेपाल जानुपर्ने हुन्छ। त्यही भएर म चाहिँ अब सुर्केस यता लुगा आफूलाई, अब यहाँ चाहिँ स्टुडेन्ट मान्छेले के लान सक्छु त अरू होइन,
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
लाने भनेको त्यही अलिअलि मिठाई सिठाई होला। अब म अहिलेबाट बिस्तारै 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 पैसा, अब सधैँ पैसा एकैचोटि हुन्छ नि हुन्न नि त। अनि आज 2 मान होला, भोलि 4 मान, त्यसरी बिस्तारै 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 किन्दैछु। यहाँ हाम्रो दाई पनि आउनुहुन्छ, दाईले रोजेको कपडा चाहिँ म किन्छु, किनकि मैले असम्म यो जो म यत्रो भइसकेँ, लगभग 24-25 वर्षको उमेर हुन लागिसक्यो होइन। मैले अझसम्म चाहिँ आफूले चाहिँ रोजेर कपडा लगाएन। नेपाल हुँदा बाबा मम्मी बहिनीहरूले किनिदिन्थ्यो। यहाँ चाहिँ अब म आफ्नो आफूले अझसम्म रोजेर एउटा नै किने। यहाँ चाहिँ दाई आउँदै हुनुहुन्छ उताबाट चाहिँ, you can C, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अब मैले यहाँ कपडा सपडा किनेर लर प्याक गरेर होइन, अब बिस्तारै अब आजको कपडा सपडा किन, भोलि अलिअलि सामानहरू किन, अनि पर्सि बिस्तारै अब सधैँ खाली भएन नि त, अब भोलि जाने आजसम्म कामै छ नि त, त्यही भएर त्यही हो। म चाहिँ अब हल्का सपिङ हान्न आइसकेँ। You can C, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब दाइले पनि के भन्नुहुन्छ हेरौँ है त। साथीभाइहरू एक्साइटेड त हल्का त हुनै पर्यो आफू, तर छु पनि, किनकि अब 2.5 वर्ष 3 वर्ष हुन लागिसक्यो म नगएको। अब चाहिँ म बल्ल नेपाल जाने हो, नेपाल गएर आएपछि के हुन्छ है त। साथीभाइहरू नेपालमा नि धमाका रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ। बर्खा मास छ सिजन, बर्खा मास भए पनि घुम्नलाई त अब बर्खा हिउँद केही भन्दैन नि त मनले। त्यही साथीभाइहरू अब म चाहिँ दाइले रोजेको कपडा किन्छु, किनकि मलाई आफूले रोजेर किन्न चाहिँ आउन्न, अझसम्म किनेको पनि छैन होइन। होइन दाइले फेरि ल सस्तो सस्तो हेर्नु है, महँगो त बजेट पनि भ्याउन्न नि त होइन। गर्लफ्रेन्ड भएको भने त कस्तो कस्तो गिफ्ट हालिदिनु त, तर छैन के गर्नु।
यस्तो यस्तो चस्मा
चस्मा होइन क्या यो कपडाहरू होइन,
त्यही त के भन्छ भाइ,
पीडित भइयो क्या दाइ। म त अब त एउटा सल्लाह नै राँडै बस्ने फाँडै खाने भन्ने अब एउटा नीति नै ल्याइसकेँ कि दाइ मैले त।
हो र?
तपाईँको त छ बुढी छ कि होइन? कि सिङ्गल हो?
मेरो बुढी छ, मेरो बुढी छ, तिम्रो रश्मि छ, मलाई सबै थाहा छ।
छ्याट कहाँ रश्मि हुन्छ दाइ, को रश्मि हो नि? Who is Rashmi I don't know होइन।
रश्मिको मैले भन्दै
खै त जे पाइँदैन भने नि तपाईँ जे पनि भने जिस्काउनुहुन्छ यार, पत्याउँछ हो मान्छेहरूले।
अनि
दुई चारवटा सोसियल मिडियामा दुई चारवटा पोस्ट गर्दैमा नपरेको हुन्छ।
भइहाल्छ नि, मसँग सब प्रमाण छ, हेर्छौ सब छ।
हावा दाइ फेरि के प्रमाण छ तपाईँसँग? के हावा जे पाइदिए जे पनि भन्दैन होइन, सोझो पाए हेरिदिइहाल्ने, यस्तो चाहिँ नगरौँ। म चाहिँ अब तिन तले म पहिले थकाइ लाउला जस्तो हुन्छ, तिन तले हिँड्दा घर काम कसरी गर्ने यार। रातभरिका मान्छे आज
हामी तावाकोले हाने होइन, उकालोमा त हान्दो रहेछ तावाको हाल्ने पेल्ने अन्त तावाको
तामाको तामाको भनेको अन्डा साथीभाइहरू होइन।
तावाको तावाको भने अन्त। ओ भाइ यो त खतरा छ त नेपालमा, हेर त गर्मीमा लगाएर जाँदाखेरि हेर न, यता हेर न यता।
अब ल त्यस्तो त लान टोपा भन्छन्, घर टोपा भन्छन् क्या, खतरा छ भने तपाईँलाई त।
अनि खतरा छ त।
ल साथीभाइहरू म सपिङ गरेर हान्छु, एकछिनपछि हेर्नु होला। You can C राम्रो त देखिए छैन होला, त्यही पनि अब नेपाल जानको लागि हल्का चस्मा सस्मा त यसो हान्नु पऱ्यो नि साथीभाइहरू। सपिङ छ आजभोलि त 2 हप्तासम्म, 8 हप्तासम्म सरी। सी साथीभाइहरू देख्न सक्नुहुन्छ, हाम्रो दाइले चाहिँ च्याट्ट यहाँ अब पैसा तिर्नको लागि लाइन बस्नु भएको छ। दाइले अब पैसा तिर्नुहुन्छ, मलाई एउटा गिफ्ट हानिदिनु भयो। अब म नेपाल जाँदैछु नि त। अलराइट गाइस साथीभाइहरू, अब मैले चाहिँ सामान पनि किनिसकेँ फाइनल्ली, दुईटा सुटकेस होइन फाइनल्ली होइन दाइ।
रश्मि दाइ नेपाल जाने भइयो। हो
म एक्साइटेड छु, हजुर एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न म नेपाल जाँदा?
म त एकदमै छु।
यहाँ भयो मासला पैसा मार हटाउँ त, यहाँ भयो मासला पैसा मार हटाउँ त।
भनेर नि दाइ एक्साइटेड हुनुहुन्छ।
भाइले कति बेला नेपाल खेदाम जस्तो भइरहेको, भाइले कति बेला नेपाल खेदाम जस्तो भइरहेको।
किन भाइ जहिले पैसा मार हटाउँछ होइन? तर दाइले चाहिँ मलाई धेरै धेरै गुण लाउनु भयो। विदेश आएर यतिको दाइ पाउनु भनेको मलाई चाहिँ आफूले आफूलाई सौभाग्य लाउँछ साथीभाइहरू। कहाँ सौभाग्य उस खाम कहाँ ल्याते खाम कहाँ ऊ ल्याते भन्न उस खाम के स्टारबक्स खाम कहाँ
यो राखेर आऊ अनि काममा जाने।
होइन क्या सिधै जाने खाम कहाँ जाँदै त्यही पारी हो।
होइन होइन, जाने त्यही हो, यो गाह्रो हुन्छ यो ब्यागमा।
ल
यो गुड्काउने त्यहाँभित्र हालिदियो कि सामान हालेर जाऊँ ल।
ल म चाहिँ आफूले आफूलाई सौभाग्य ठान्छु साथीभाइहरू होइन। विदेश जस्तोमा यस्तो हम्बल अनि एकदम भाइहरूको लागि एकदम बुझेको मान्छे पाउन गाह्रो हुन्छ क्या।
हाल्यो हाल्यो।
सबैले आफ्नो लागि मात्रै हेर्छ क्या, प्रायः कसैले कसैको वास्ते मतलबै राख्दैन क्या विदेशमा। त्यही हो साथीभाइहरू, अब त्यही भन्छु म चाहिँ you can C घर जान्छु होइन, अनि हेरौँ है त के हुन्छ। अब मैले सामान नि किनिसकेँ, लगेजहरू पनि किनिसकेँ र दाइलाई मैले सादा नि खाइसक्यो होइन। अब मस्त अब हामी चाहिँ जानुपर्ने हुन्छ काममा। दाइको कति 12 बजीसम्म दाइ काम
11:30।
कहाँ राख्नुभएछ यार पैसा यार, महिनाको 50-60 मा यार। आफूले त म महिनाको 20 मान कमान 30 मान ऋणै हुन्छ साथीभाइहरू। आफूले त म महिनाको 20 मान कमान 30 मान ऋणै हुन्छ साथीभाइहरू। गाह्रो छ हौ जिन्दगीमा,
गाह्रो छ हौ गाह्रो। ल भाइ भिडियो एक दुईवटा भिडियो हान्नुपर्छ यहाँ हाम्रो, टिकटक हान्नुपर्छ अहिले।
कस्तो भिडियो हान्ने तपाईँले?
जस्तो हान्नु
ल साथीभाइहरू म काममा गएँ, thank you.